Hello, Sunita.
Hello, hello.
How are you?
All good, एकदम ठिक छु।
सो बाँकी यहाँ मिटिङ रुममा प्लस फेसबुकमा आउनुभएकोहरूलाई पनि स्वागत छ। सो आज हाम्रो fourth edition of Artist Talk भइरहेको छ। सो यो लकडाउन सिरिज अन्तर्गत। So we'd like to welcome you, Sunita Dangol. सबैजना थाहा नै छ, चिनि नै रहनु भएको छ होला, किनभने उहाँको अब त्यो आज टक छ भनेर आउनु भएकोहरूलाई। So would you like to introduce yourself in short?
Okay, नमस्ते जोजोबा सबैजनालाई। म चाहिँ सुनिता डङ्गोल, म मिडियामा काम गर्छु। सँगसँगै चाहिँ अहिले रञ्जना लिपि प्रमोसनल क्याम्पेन भनेर हामीले क्याली यात्रा स्टार्ट गरेका छौँ। सो त्यो टिमको वान अफ the member हुँ। सँगसँगै म चाहिँ I'm someone who loves आफ्नो कल्चर एकदमै मनपर्ने मान्छे, अनि भाषा एकदमै मनपर्ने मान्छे, लिपि एकदम मनपर्ने मान्छे, क्यालिग्राफी एकदम मनपर्ने मान्छे, अनि बोल्न एकदम मनपर्ने मान्छे।
सो मैले हिजो अगाडि कुरा गर्दाखेरि पनि तिमीलाई भनेको थिएँ कि so this is gonna be very informal खालको टक होइन। अनि कसैलाई चाहिँ क्वेसन्सहरू केही पनि सोध्न अथवा केही जान्न मन छ भने हाम्रो त्यो च्याट विन्डोमा आफ्नो क्वेसन्सहरू केही छ भने लेखेर छोडिदिँदा हुन्छ। सो मिल्ने बेलामा will take the questions, अनि एट the and पनि will have a question answer राउन्डै भनेर, तर बिचमा पनि प्रसङ्गहरू मिल्दाखेरि चाहिँ will ask question त्यसरी नै। सो फर्मेट त तिमीलाई पनि थाहा छँदैछ होइन। I guess अरूलाई मोस्ट अफ देम are हामी रेगुलर आइराख्ने नै मान्छेहरू नै छ। सो सुरु गर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ त्यो हामीले फेसबुकमा राख्नलाई, सोसियल मिडियामा राख्नलाई, पोस्ट बनाउनलाई चाहिँ एकदम गाह्रो भएको थियो कि त्यो सुनिता डङ्गोललाई भन्ने चाहिँ के भनेर कि भन्छ, फ्रम रेडियो प्रेजेन्टरदेखि प्रोग्राम प्रड्युसर, अहिले अब क्याली जात्रा होइन, अनि कति चिजमा इन्भल्भ छ नि त। अनि सो एकदम मल्टी ट्यालेन्टेड भनौँ न, अनि होइन। अनि अर्को एउटा, अनि I remember like few times तिमीले हाम्रो पनि लिएको थियो, अनि टेबल मलाई कस्तो गाह्रो गाह्रो क्वेसन सोध्दै थियो, आज म अब क्वेसन सोध्ने पालो।
Exactly.
एनिवेज, जोक्स अपार्ट होइन, अनि एकदम क्याजुअली सुरु गर्दा चाहिँ कस्तो भइरहेको छ लकडाउनको दिनहरू, how are you passing time, अनि tell me a little bit more about your यो फेसबुकमा जुन यो भइरहेको छ नि, let's learn Nepal Bhasa together.
लकडाउनको टाइम चाहिँ अफकोर्स सबैलाई गाह्रो भइरहेछ होइन, तर अब त्योभन्दा पनि अगाडि मैले लकडाउन हुनुभन्दा एक दिन अगाडिदेखि नै म घरबाट निस्किन्न भनेर डिसाइड गरेको थिएँ। किनभने एक दिन मलाई अलि यो लकडाउन हुनुभन्दा अगाडि फेबतिर म चाहिँ बाहिर ट्राभल गरिरहेको थिएँ कि, अनि त्यसपछि फर्किसकेपछि एक महिनापछि म एकदम धेरै बिरामी भएको थिएँ। त्यही भएर पनि मलाई एकदम डर लागिरहेको थियो, अब स्केर्ड। अनि जसले भेटे पनि कोरोना लाग्यो कि क्या हो, जसले हुन्छ नि जोक गरी गरी भन्ने हो, भन्न त त्यस्तो इन्टेन्सनली मान्छेले नराम्रो भन्ने त होइन, तर पनि त्यो सबैले एउटै कुरा सोद्धा सोद्धा मलाई एकदम दिक्क लागिसकेको थियो कि। अनि त्यसपछि चाहिँ मलाई कस्तो धेरै डर लागिसकेको थियो, धेरै न्युज हेरेर अझ बढी यस्तो त्यो फेरि न्युज पनि फेक न्युज र एक्चुअल न्युज छुट्याउन पनि गाह्रो हुने, त्यो हुँदाखेरि चाहिँ अलिक बढी प्यानिक भएको थिएँ। लकडाउनको केही दिन first few days like 3-4 days त मैले केही पनि गर्न सकिनँ, म अति धेरै नै प्यानिक भएको थिएँ। अनि त्यसपछि मैले गर्ने भनेको बिहान उठ्थेँ, अलिअलि एक्सर्साइज गर्थेँ, अलिकति आफूलाई अलिक मोबाइल बनाउनुलाई, अनि त्यसपछि म सुत्थेँ, खान्थेँ, सुत्थेँ, खान्थेँ, त्यो बाहेक केही पनि गर्न सकिरहेको थिएन। अनि त्यसपछि चाहिँ 3-4 दिन त्यसरी केही नगरिकन आइडल बसेँ, सुत्ने र खाने बाहेक अरू केही गरिनँ। त्यसपछि चाहिँ बल्ल अनि 3-4 दिनपछि अलिकति काम डाउन भयो, दिमाग पनि फ्रेस हुन थाल्यो बिस्तारै। अनि त्यसपछि मैले अफिसको कामहरू पनि घरबाटै गर्न थालेँ, त्यो बाहेकको पनि। अनि मलाई चाहिँ यसो सोचेँ कि नर्मली ल अफिसकै काम गरे पनि हामी अफिस जाँदाखेरिको त्यो बिहानको 2 घन्टाको टाइम, साँझ घर फर्किरहेको 2 घन्टाको टाइम होइन, त्यो कामै गरिसकेपछि पनि त त्यो टाइम त बाँकी हुन्थ्यो। भनेपछि यो टाइम भनेको त एकदम पर्फेक्ट टाइम हो केही गर्न मन लागेको कुरा चाहिँ गर्ने भन्ने जस्तो लाग्यो कि मलाई। अनि त्यसपछि हामीले रञ्जना लिपि वर्कसप त 2075देखि विभिन्न ठाउँहरूमा गएर गरिरहेका छौँ। त्यो कुरा नै किन अनलाइनमा नगर्ने त, फेसबुकमा लाइभ गरेर गरौँ न त भन्ने कुरा भयो। टिम सबैजनासँग नै कुरा गरौँ, ल गर्ने हो त भनिसकेपछि सबैजना they were interested, ल गरौँ भन्ने कुरा गऱ्यो। अनि त्यसपछि अनलाइन सेसन रञ्जना लिपिको चाहिँ सिक्ने अनलाइन सेसन स्टार्ट गऱ्यौँ।
अनि त्यो गर्दाखेरि कस्तो धेरै राम्रो फिडब्याक पाएँ कि कतिजनाले लेखेर एभ्री डे पठाउने होइन। मलाई त त्यो एकदम टिपिकल टिचर जस्तो पनि फिल भएको थियो कि त्यो घर आएपछि टिचरहरूले होमवर्क चेक गर्ने काम जस्तो मेरो पनि त्यो अनलाइन सेसन सकिने बित्तिकै मेसेज आउन थाल्थ्यो। अनि यो मिलेको छ, यो मिलेको छ कि छैन, यो कसरी गर्ने भन्ने खालको क्वेसन हुन्थ्यो। अनि त्यसो त्यो होमवर्क चेक गरे जस्तै सबैको चेक गर्थेँ, रमाइलो पनि लाग्न थाल्यो। अनि यस्तो रियलाइज चाहिँ मलाई के भयो भने नर्मली हामीले वर्कसप गर्दाखेरि we were like connected to so many people of so many different backgrounds, तर एट the same time लकडाउनमा जब हामी अनलाइन गएपछि चाहिँ अझ धेरै मान्छेसँग कनेक्ट भएको फिल भयो कि कहिले नसोचेको। अनि त्यसै गरी काठमाडौँ मात्र नभएर काठमाडौँ बाहिरको पनि, त्योभन्दा पनि अझ विदेशबाट पनि कतिजनाले सिकिराख्नु भएको थियो। अनि त्यसपछि उहाँहरूको मेसेजहरू यति धेरै आउँथ्यो, कस्तो ओभरवेल्म नै हुने थियो, कस्तो खुसी लाग्ने। अनि त्यो गरिसकेपछि चाहिँ 2-3 दिन फेरि मैले ब्रेक लिएँ रञ्जना लिपिको वर्कसप सकेपछि। अनि त्यो ब्रेक लिँदाखेरि चाहिँ मलाई धेरै अगाडिदेखि नै नेपाल भाषाको चाहिँ केही गर्न मन थियो, मलाई स्टोरीको सिरिज गर्नु मन थियो, कति धेरै आइडियाहरू थियो दिमागमा, तर भ्याउँदै नभ्याउने, त्यो ला भ्याउँदैन ला भ्याउँदैन, यो छ त्यो छ भन्दै हुन्छ नि, गर्न पाइरहेको थिएन। अनि आफैले पनि एकदम फेरि नेपाल भाषा कुनै पनि ल्याङ्ग्वेज भनेको एकदम गाह्रो हुन्छ, त्यो सिकाउन त झन् गाह्रो हुन्छ। अनि म आफै पनि प्रिपेयर्ड हुनुपर्छ भन्ने जस्तो लाग्यो। 3-4 दिन म आफै पढ्न थालेँ। अनि त्यसपछि हाम्रो 2075 को फर्स्ट वैशाखमा चाहिँ क्याली जात्राको लाइभ रञ्जना लिपि वर्कसप भनेर हामी स्टार्ट गरेको थियौँ कि। सो त्यसको ठ्याक्क 2 वर्ष हुने थियो न्यु इयरको दिनमा नै। अनि 2 वर्ष हुँदाखेरि चाहिँ अब के गर्ने त यो दिनलाई मार्क गर्न भनेर हामीले कुरा गर्दाखेरि अब सोसियली हामी फिजिकली त एकदम डिस्टेन्स, सबैजना घरमा छौँ, जे गरे पनि अब वेबमै गरे मात्र हो, के गर्ने त भन्दाखेरि लाइभ धेरैको रञ्जना लिपिमा नाम लेख्ने पनि गरौँ भनेर त्यो दिन क्याम्पेन पनि गऱ्यौँ। अनि त्यो सँगै मलाई कस्तो त्यो नयाँ कुरा पनि त्यही दिन स्टार्ट गरौँ जस्तो लाग्यो। अनि let's learn Nepal Bhasa together भनेर चाहिँ त्यो पनि क्याली जात्राको 2 वर्ष भएको दिनमा नै पारेर अनि नयाँ वर्ष पनि हो त्यही दिन पारेर स्टार्ट गरौँ भनेर चाहिँ अनि वैशाख 1 गतेबाट चाहिँ let's learn Nepal Bhasa together भनेर चाहिँ गरिरहेको छु।
सो अब यो अनलाइन क्लासेसहरू गरिरहेको त रिसेन्टली हो नि त। सो त्यो डिफरेन्स चाहिँ के हुँदो रहेछ, लाइक पर्सनली मान्छेलाई भेटेर कुरा गर्दाखेरि अथवा क्लासेसहरू गर्दाखेरि सेम चिजै हो होइन, कन्टेन्ट वाइज चाहिँ डिफरेन्स चाहिँ के हुँदो रहेछ?
हजुर। अब यस्तो हुने, जस्तो मान्छेसँग फिजिकली भेटेर गर्दाखेरि इन्स्ट्यान्टली उनीहरूको केही कुराहरू हेरेर मिलेको नमिलेको भन्न पाउँथ्यो होइन। अनि त्यसै गरी त्यो मान्छेसँग त्यो जुन मतलब कनेक्ट हुने, कस्तो भन्दाखेरि मान्छेसँग इन पर्सन नै भेट्दाखेरि जस्तो खालको फिल हुन्छ त्यो चाहिँ ल्याक भएको हो कि जस्तो पनि हुन्थ्यो फर्स्ट फर्स्ट सुरुको दिनमा। तर त्यस्तो खास डिफरेन्स चाहिँ कसरी पाएन भने त्यो मान्छेले बुझेन कि भने मेसेज गरिहाल्छ नि त, कमेन्ट गरिहाल्छ। त्यो हुँदाखेरि चाहिँ त्यो एकदम लाइभ सँगै नै बसेर सिकिरहेको सिकाइरहेको जस्तो फिल हुने, त्यो चाहिँ एकदम रमाइलो पार्ट लाग्यो। अनि अर्को कुरा चाहिँ जस्तो अब म एक्लैले मात्र गर्नुपर्ने भएको भए चाहिँ it would have been really hard, अति गाह्रो हुन्थ्यो होला मलाई, किनभने 100+ कमेन्ट हुन्छ। अब त्यो सबै एक एउटा हेर्नलाई पनि 2 घन्टा त मिनिमम छुट्याउनु पऱ्यो, अझ आन्सर दिनु पऱ्यो, एकदम धेरै टाइम कन्ज्युमिङ अनि एफिसियन्ट भन्दा पनि धेरै स्ट्रेसफुल पनि हुन सक्थ्यो मेरो लागि। तर जस्तो लाइभ गर्दाखेरि चाहिँ मैले सिकाउने कामहरू गरिरहेको हुन्थेँ होइन, भिजुअली मैले लेखेर देखाइरहेको हुन्थेँ भने, अनि लाइभमा अथवा त्यो कमेन्ट कुनै पनि केही खालको कमेन्ट नबुझेको अथवा नजानेको कन्फ्युज भएको कुराहरू चाहिँ आयो भने चाहिँ अरू साथीहरू चाहिँ उहाँहरू पनि आफ्नो घर, जस्तै आनन्द दाई भयो, अनिल सर भयो, सुयोग्य त झन् नेपालमा पनि छैन, थाइल्यान्डमा छ होइन, ऊ पनि त्यहाँ बसेर सबैजना कता कता छ, त्यहीँबाट चाहिँ सबैजना त्यही टाइममा अनलाइन हुन्छ अनि कमेन्टहरू पनि at the same time address हुन्छ कि। अनि त्यो गर्दाखेरि चाहिँ खासै त्यस्तो डिफरेन्स अथवा एकदम गाह्रो भन्ने खालको चाहिँ फिल भएन। मेन चाहिँ त्यही हो, इन पर्सन भेट्दाखेरि त अब अफकोर्स धेरै कनेक्ट हुन्छ, इन्स्ट्यान्टली धेरै कुराहरू चाहिँ गिभ एन्ड टेक हुनसक्छ, तर अनलाइन हुँदा अलिअलि ब्यारियर जस्तो हुन्थ्यो, तर त्यो टिमवर्क भएको भएर त्यस्तो धेरै डिफरेन्स त्यस्तो भएन।
सो मैले फेसबुकहरूमा हेर्दाखेरि चाहिँ कति मान्छेहरू चाहिँ आफ्नो कामहरू अब कति अफिसहरूको कारणले सिक्न नपाएको हो अथवा त्यसमा इन्ट्रेस्टेड मान्छेहरू तर गएर फिजिकल्ली सिक्न नपाएको मान्छेहरू पनि I see a lot of like their online interaction गरिरहेकोहरू, which is also a good thing होइन। अनि कस्तो लाइक आज कति हिजो भनौँ न, हिजो कतिौँ दिन थियो?
रञ्जना लिपिको त सक्यो, 7 दिन 7 डेज भनेर गऱ्यो, एक हप्ताको त्यो सकिसकेको छ, अलमोस्ट 1-1.5 हप्ता भयो होला होइन त्यो सकेको चाहिँ। अनि अहिले नेपाल भाषा let's learn Nepal भाषा टुगेदर भन्ने त्यो चाहिँ ल्याङ्ग्वेजलाई मात्र फोकस गरेर गरेको चाहिँ 4 दिन भयो, हिजो डे 4 आज डे 5 हुँदैछ।
त्यसमा चाहिँ लाइक अब कसैले जोइन गर्न चाहन्छ भने सो आज कति फिफ्थ डे होइन, सो जोइन गर्न सक्छ, केही छुट छ? सो लाइक गाह्रो हुन्छ catch up?
अब let's Learn Nepal भाषा टुगेदरलाई अलिकति फोकस गरेर भन्ने हो भने चाहिँ त्यो त्यसमा चाहिँ के फोकस गरेका छौँ भने स्पेसली कति धेरै नेवार्स होइन, अनि इभन नन नेवार जसलाई चाहिँ कस्तो ल्याङ्ग्वेज सिक्न मन लाग्ने तर फ्यामिलीमा त्यो इन्भाइरोमेन्ट नभएको अथवा आफैले सिक्न नचाहेको पहिले अनि अहिले आएर सिक्नुपर्छ जस्तो लागेको त्यस्तो धेरैजना नै हुनुहुन्छ। इभन अब मेरो साथी सर्कलमा यति धेरै नेवार साथीहरू हुँदा पनि कतिजनालाई आउँदैन क्या बोल्न, अब पहिला सिकाउँदै सिकाएन भन्ने खालको हुने कतिको चाहिँ, अनि कतिको चाहिँ हस्टेलमा बसेको फ्यामिलीमा बस्न पाएको भए सिकिन्थ्यो होला भन्ने त्यस्तो खालको धेरै रिजन्स, तर बोल्न चाहिँ मन लाग्ने। अब पहिले चाहिँ कस्तो खालको अहिले पनि छ स्टिगमा चाहिँ कस्तो भन्दाखेरि नेवार बोल्न जानेपछि तिम्रो ट र त छुट्टिँदैन होइन, ठ र थ छुट्टिँदैन, अनि थोरै पनि थोरै हुन्छ होइन, त्यस्तै भनेर चाहिँ मान्छेहरूलाई त्यो कस्तो खालको त्यो टोन आउँछ अथवा नेवार एसेन्ट आउँछ भन्ने डर। अनि त्यो कारणले गर्दाखेरि पनि कति पेरेन्ट्सहरूले नसिकाउनु भएको, किनभने आफूले फेस गरेको हुन्छ त्यो कुरा, अनि आफ्नो छोराछोरीले चाहिँ त्यो फेस नगरोस्, राम्रो नेपाली बोल्न जानुहोस्, राम्रो अझ अहिले त इङ्ग्लिस बोल्न जानुहोस्, त्यो भयो भने अरू केही पनि चाहिँदैन भन्ने पनि हुन्छ। त्यो कारणले गर्दा पनि कति धेरैजनाले चाहिँ सिक्नु भएको छैन। तर अहिले फेरि पहिलेको त्यो सिचुएसन अहिले बिस्तारै चाहिँ के हुन थालेको छ, आफ्नो भाषा आफ्नो कल्चर चाहिँ बचाउनुपर्छ, सिक्नुपर्छ भन्ने र छुट्टै खालको विन बिस्तारै आइ पनि रहेको छ क्या। त्यो भएको भएर पनि धेरैजनालाई चाहिँ एकदम सिक्न मन लाग्ने आफ्नो कुरा भनेर होइन। अनि त्यो ल्याङ्ग्वेज सिक्ने केसमा चाहिँ नजानेकोहरूलाई चाहिँ कसरी सिकाउने भन्ने कुरा हुन्छ कि अब एकैचोटि फर्र नेवार बोलेर उनीहरूसँग कम्युनिकेट गर्न थाल्यो भने झनै बुझ्दैन, भएको इन्ट्रेस्ट पनि हराउँछ, भनेपछि चाहिँ कसरी सिकाउन सकिन्छ भनेर सोच्यौँ। अब उहाँहरूको लागि चाहिँ एकदम प्रो, एकदम खतरा, सबै शुद्ध व्याकरण गरेर यो गरेर त्यो गरेर एकदम प्रो 100% नेपाल भाषा बोल्न सिकाउने भन्ने उद्देश्य भन्दा पनि त्यो पनि पछि हुन सक्ला, तर अहिले चाहिँ एटलिस्ट नेपाल भाषामा नेवार ल्याङ्ग्वेजमा चाहिँ बोल्न सकोस्, कम्युनिकेट गर्न सकोस्, आफ्नो भाषा आउँदैन भन्न नपरोस् भनेर चाहिँ यो स्टार्ट गरेको हो। अनि यो स्टार्ट गरिसकेपछि अब डे 4सम्म, अब आज त डे 5 हुँदैछ, साँझ अनलाइनमा फेरि लाइभ आउने नै छु। सो डे 4सम्म आइसक्दाखेरिसम्म चाहिँ हामीले एकदम बेसिक कुराहरू सिकेका छौँ। तर यदि एकदमै नयाँ हुनुहुन्छ तपाईँ नेपाल भाषाको लागि, तपाईँलाई के पनि थाहा छैन भने चाहिँ के सजेस्ट गर्छु भने मैले चाहिँ फेसबुकमा नै पोस्ट गरेको छु, अनि इन्टरनेट एकदम स्लो भएर चाहिँ युट्युबमा अपलोड गर्न अलिकति प्रब्लम भइरहेछ, तर त्यो आज रातिसम्म मेबी 1-2 डेजको भए पनि त्यो पोस्ट गर्नेछु, त्यसबाट चाहिँ उहाँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ फेसबुकमा पोस्ट गरिरहेको छु, जस्ट इन केस अब डे 5मा पुगिसक्यो, अब सकिँदैन भन्नुभन्दा पनि अझै पनि टाइम छ। सो अगाडिको डे 1, डे 2, डे 3, डे 4 पनि तपाईँले त्यो भिडियो हेर्नुभयो पनि हुन्छ। तर होइन मलाई बेसिक आउँछ अलिकति सिकाउन त भनेर मेबी आज ट्राई गर्न सक्नुहुन्छ डे 5मा पनि। अनि इन्ट्रेस्ट लाग्यो अथवा भनौँ योभन्दा अगाडिको पनि सिक्न मन लाग्यो भने त्यसो पनि हुन्छ।
नाइस। अनि मलाई लाइक पर्सनल्ली चाहिँ अलिक कन्फ्युजिङ लागेको भनौँ न, मलाई नै लागेको चाहिँ यो टर्मिनोलोजीहरू के। सो कहिले नेवारी भाषा भन्छ, कहिले नेपाल भाषा भन्छ, कहिले नेपा भन्छ, अनि कहिले लिपि भन्छ होइन। I'm sure धेरै मान्छेलाई यो कन्फ्युजन छ होइन। सो त्यसको त्यो चाहिँ के हो, डिफरेन्स चाहिँ के हो?
ओके, हामी कस्तो रविकले त हिजो हाम्रो कन्भर्सेसन हेरिरहेको थियो कि क्या हो जस्तो पो फिल भयो त मलाई। हामी यही कुरामा मतलब एकदम प्रो सबै कुरा जानेर सेयर गरेको अथवा यो सेसन स्टार्ट गरेको पनि होइन होइन। अब कतिजना अहिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, ए सुनिता त प्रो हो भनेर पनि नसोच्नु भयो नि हुन्छ। जस्ट that मैले सानैदेखि घरमा नै बोल्न सिकेँ, त्यो बोलीचालीको भाषा चाहिँ मजाले गर्न सक्छु, तर लेख्ने कुरा अझै पनि गाह्रो हुन्छ क्या कति कुराहरू।
अनि जस्तै लजिकको कुरा, जस्तै नेवाः भाय् भन्छ, नेपाल भाषा हो त्यो के हो भन्ने खालको कुरा चाहिँ कस्तो छ भने स्पेसली ल्याङ्ग्वेजमा कति रिसर्चहरू पनि नभएको हो कि जस्तो पनि लाग्छ कि, अथवा यस्तो खालको क्वेसन्सहरू हामीले पहिला नगरेको पनि हुनसक्छ। अनि so many things that we still need to do and learn. अनि त्यसको लागि चाहिँ हामीले हिस्ट्री पढ्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जस्तै अब नेपाल भाषा भनेर हामीले भनिरहेछौँ, तर अब जस्तै सिम्पली घरमा नै बाजे आजूसँग कुरा गऱ्यो भने नेपाल भाषा भन्यो भने नेपाल भाषा नेवाः भाय् धाले भन्नुहुन्छ होइन, उहाँहरू आफैले पनि त्यस्तो भन्नुहुन्छ। भनेपछि how has it been started, कहाँबाट स्टार्ट भएको भन्ने खालको कुराहरू हामी आफै पनि त्यो खोजिरहेछौँ कि। जस्तै हिजो पनि यो कुरामा हाम्रो कन्भर्सेसन भइरहेको थियो, नेवाः भाय् भन्ने भइहाल्यो नि, किन नेपाल भाषा भन्ने त्यो पोलिटिसाइज गरेको हो कि अथवा केही रिजन छ कि भन्ने छ। त्यस्तो खालको डिबेट अथवा कम्युनिकेसनहरू कन्भर्सेसनहरू चाहिँ गरिरहेछौँ। ठेट अब यही हो त्यही हो भन्ने सिचुएसनमा चाहिँ म चाहिँ पर्सनली छु अहिले चाहिँ।
मेरो सुनिरहेछ नि है?
सुनिरहेछ।
सो अहिले पनि कतिजनाले भर्खर भर्खर जोइन गरिरहेको देखेको छु। सो बाँकी नयाँ मान्छेहरूलाई चाहिँ सो हामी चाहिँ सुनिता डङ्गोलसँग यहाँ लाइभ आर्टिस्ट टक भनेर यो सिरिजमा गर्दैछौँ।
फेसबुकमा पनि छु।
र हामीले चाहिँ तिमीसँग कुरा गर्नुको रिजन चाहिँ होइन, आर्टिस्ट भन्ने बित्तिकै ब्रस लिएर क्यानभासमा पेन्ट गर्ने मात्र हुँदैन होइन। There different form of artist and there different form of art, calligraphy, language itself is an art होइन, जुन चाहिँ हामीले बिस्तारै बिस्तारै यो ट्रेडिसनल हाम्रो कल्चरल जुन ल्याङ्ग्वेज, इनहेरिटेड ल्याङ्ग्वेज छ त्यो बिस्तारै लुज गर्दैछौँ। सो त्यसलाई त्यसको प्रिजर्भेसनमा पनि आफ्नो ठाउँबाट आफ्नो लकडाउनको बेलामा पनि लागिरहेकोले which I found it was really impressive होइन। अनि हाम्रो यो लकडाउन टक पनि त्यही नै एउटा सानो अट्याम्प्ट हो, आफूले आफ्नो हाम्रो ठाउँबाट जे गर्न सकिन्छ सानो पनि कन्ट्रिब्युसन गरौँ, घरमा बसिराख्नुभन्दा let's share what we can भन्ने खालको आइडियाबाट सुरु भएको। अब in case if you have any questions, यहाँ आउनुभएकोहरूको केही क्वेसन्सहरू छ, केही सोध्न मन छ भने चाहिँ च्याटमा त्यहाँ च्याट ग्रुप जुम ग्रुप च्याटमा लेखिदिनु भयो हुन्छ, नत्र म लास्टमा क्वेसन्सहरू लिन्छु। अनि म बरु त्यो च्याटमा आउन अप्ठ्यारो छ भने अडियोबाटै सोधे पनि हुन्छ होइन, बोलेरै। अनि अघि मैले भनिहालेँ, you are different hats होइन, फ्रम टिभीमा टिभी प्रोग्रामहरू प्रेजेन्ट गर्नेदेखि प्रोग्रामहरू होस्ट गर्नेदेखि लिएर रेडियो प्रेजेन्टरदेखि लिएर होइन। अनि अहिले चाहिँ what do you आफूले आफूलाई चाहिँ कसरी चिनाउन मन लाग्छ भनौँ, प्राइमेरीली के चाहिँ हो त सुनिता?
म ह्याट चेन्ज गरिरहेको हुन्छु रे। एक्ज्याक्टली यो क्वेसन चाहिँ कति धेरैले गर्नुहुन्छ क्या, कतिजना लिपिमा चिनेको साथीहरू कतिले चाहिँ लिपि भनेरै चिन्नुहुन्छ, अलिकति क्विन भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ होइन। अनि अझ मिस नेवाको ब्याकग्राउन्डको साथीहरूले चिन्नु भएको छ, भेट्नु भएको छ भने मिस नेवा भनेर चिन्नुहुन्छ। रेडियोमा मलाई भेटेकोहरूले आरजे भन्नुहुन्छ, टेलिभिजनमा भेटेकोहरूले भिजे भन्नुहुन्छ, स्टेज प्रोग्राममा भेट्नु भएकोहरूले मलाई एमसी भनेर चिन्नुहुन्छ। त्यसै गरी अब अहिले नेपाल भाषा गर्दैछु भनेपछि मेबी नेपाल भाषा ट्युटर भनेर चिन्नुहुन्छ होला। मैले चाहिँ बेसिकली जस्तो डिफ्रेन्ट खालको काम चाहिँ गरिरहेको हुन्छु, मलाई मन पनि लाग्छ। अनि कति कुरा चाहिँ कस्तो भन्दाखेरि यो म गर्छु भनेर पहिले प्रि प्लान पनि हुँदैन कि, it just happen. कति कुरा चाहिँ मेरो लाइफमा चाहिँ पर्सनली भन्नुपर्दाखेरि अब अहिले म के हो त भनेर मैले एउटा मात्र आन्सर देऊ भन्यो भने त मलाई कस्तो गाह्रो हुन्छ कि, किन भन्दाखेरि जस्तै अब कम्युनिकेसन ब्याकग्राउन्डबाट हेऱ्यो भने पनि त्यो मलाई त्यत्तिकै प्रेसियस लाग्छ, त्यत्तिकै रमाइलो लाग्छ, त्यत्तिकै मनपर्ने फिल्ड भयो। रञ्जना लिपिको साइडबाट हेऱ्यो भने मलाई त क्यालिग्राफी गर्न त्यत्तिकै नै मजा लाग्छ होइन, त्यत्तिकै खुसी हुन्छु म। अब एउटा मात्र चुज गरेर ल सुनिता चाहिँ के हो, क्यालिग्राफर हो अथवा सुनिता चाहिँ के हो, मिडिया पर्सन हो भनेर भन्नुभन्दा पनि मलाई चाहिँ I love के भन्नु चाहिँ अब कस्तो गाह्रो कुरा लाग्छ कि यो हु are you भनेर सोध्यो भने सबैभन्दा गाह्रो क्वेसन रविकले आज मलाई सोध्यो। रविकले मलाई पहिलाको रिभेन्ज लिँदो जस्तो छ, उसलाई मैले इन्टरभ्यू गर्दाखेरिको गाह्रो गाह्रो क्वेसनहरू सम्झिरहेको जस्तो छ है।
होइन होइन।
जोक मात्र गरेको यो चाहिँ। अनि त्यसै गरी अर्को चाहिँ अब जुन त्यो अनलाइन सिकाउनु बाहेकको प्रोसेस भनेको चाहिँ we are motivating people to communicate in Nepal भाषा। अनि त्यसै गरी अझ इभन स्क्रिप्टको पार्टलाई पनि सँगै लगेर नेपाल लिपिमा पनि लेखेर कम्युनिकेट गर्न मिल्ने भइसक्यो भनेपछि let's chat in Nepal लिपि एन्ड नेपाल भाषा भनेर पनि
Gagan, Gagan, let's go sleeping. Nepal has sing out. Come.
Okay त्यसरी पनि गरिरहेछौँ है। अनि त्यसै गरी जस्तो अब वर्ड्सहरूको कुराहरू कसरी इजी बनाउन सकिन्छ भन्दाखेरि अब हामी पनि आफै पनि कस्तो भने we are also learners क्या, हामी आफै पनि सिकिरहेछौँ। अनि त्यो सिक्ने क्रममा चाहिँ कस्तो भन्दाखेरि हामीलाई गाह्रो लागेको कुराहरू पनि we know it, त्यो सिक्दाखेरि अब बोल्दा कतिखेर कन्फ्युजन भएको कुराहरूलाई फोकस गरेर त्यो आफ्नो एक्सपिरियन्सबाट लर्न गरेर पनि डिफ्रेन्ट डिजाइन्सहरू बनाएर यो चाहिँ भाजु मेजु आनन्द दाइले बनाउनु भएको है, आनन्द तामाङ। अनि उहाँहरूले यस्तो बनाउनु भएको कन्टेन्टहरूलाई लिएर पनि हामीले चाहिँ सेयर गरेर सिकाइरहेको छौँ। जुन कुरा चाहिँ अनलाइनमा हामीले एक्सप्लेन गर्छौँ, अब यो के हो, यो कस्तो हो, यसको मिनिङ के हो, ल्याङ्ग्वेजमा युज गर्दा कस्तो हुन्छ, सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा गरेर हुन्छ भने, अनि त्यो सबै जति पनि कन्टेन्टहरू एक दिनमा युज भएको हुन्छ त्यसको बेलुकीसम्म चाहिँ सबै कुरा पोस्ट गर्छु कि। त्यो पोस्ट गर्दाखेरि चाहिँ अनि उहाँहरूले त्यो लाइभ सुनेको कुराहरूलाई फेरि रिलेट गरेर रिभाइज गर्दा अझ सजिलो हुन्छ भनेर यसरी यो चाहिँ मोबिन सिंह दाइले बनाउनु भएको हो। अनि उहाँको पनि लेखेको छु। र अर्को चाहिँ मेन यो चाहिँ अब यो लकडाउनको टाइममा के पनि सामानै त हुँदैन होइन, काहीँ केही किन्न जाने पनि कुरा हुँदैन, सबै कुरा बन्द हुन्छ भनेपछि अब यो टाइममा चाहिँ अब मटेरियलहरू बनाउनको लागि चाहिँ गाह्रो पनि हुने। अनि त्यो टाइममा चाहिँ मैले ठ्याक्क घरमा आफ्नो सबै सामानहरू चेन्ज गर्दा अथवा सफा गर्दाखेरि चाहिँ मैले मेरो मेटा कार्डहरू पनि भेट्टाएँ कि ओके मसँग मेटा कार्ड पनि छ, यो पनि युज गर्नु पर्ला कि कुनै न कुनै वेमा भनेर चाहिँ सोचिरहेको थिएँ। ठ्याक्कै अनि नेपाल भाषा सिकाउने भनेपछि चाहिँ यो मेटा कार्डमा त अब फर्स्ट लाइनमा कालो अक्षरमा चाहिँ नेपाल भाषाको कुरा नै लेखाएको छु अथवा भनौँ नेपाल भाषा नेवार नै लेखेको छु। सेकेन्ड लाइनमा चाहिँ त्यसलाई नेपालीमा ट्रान्सलेट गरेको छु, थर्डमा चाहिँ त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेको छु, जसले गर्दाखेरि चाहिँ मान्छेले अब मैले जिगुना सुनिता ख भनेर यसरी बोल्यो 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 मात्र भने त मान्छेले सिक्न सकिँदैन, भिजुअली केही कुरा त दिनु पऱ्यो भनेर यो मेटा कार्डहरू युज गरेर पनि यसरी बनाइरहेको छु। अहिलेको टाइममा चाहिँ यो अनुसार पनि गरिरहेको छु है। यो पनि मेटा कार्डबाटै बनाएको हो। जस्तै अब हामीले सिम्पल आन्सरहरू दिनु पऱ्यो, ख मखु, अब हो होइन, मेबी, थाहा छैन भन्ने खालको, it's okay भन्ने खालको वर्डहरू सिक्नको लागि पनि भनेर यसरी बनाएको छु है। जुन चाहिँ नेपालीमा पनि अनि इङ्ग्लिसमा पनि लेखेको छु, जसले गर्दाखेरि दुइटै भाषाको मान्छेहरूले सिक्न सक्नुहोस् भनेर। अनि त्यसै गरी यो ग्रामरको कुराहरू नै छ, यसरी चाहिँ मेटा कार्डहरू नै युज गर्ने गरेको छु। जस्तै अब अलमोस्ट हुन त एक घन्टा सिकाउने हो के नै हो र भन्ने जस्तो हुनसक्छ, तर लिटरली एक घन्टा सिकाउनुको लागि फर्स्ट 2 दिन त म त होल डे नै त्यही मात्र गरेर बस्थेँ कि, किनभने त्यो आइडिया पनि थिएन, त्यो लर्निङ बाई डुइङ नै भइरहेको थियो। अनि यसरी चाहिँ सबै कुराहरू जे जे कन्टेन्ट दिने हो त्यो कुरालाई चाहिँ एकदम समराइज गरेर मेटा कार्डहरूमा बनाएर सेयर गरिरहेको छु है। These are the pictures. यसरी चाहिँ अब मेन वर्ड्सहरू सँगसँगै जस्तो क्वेसन सोध्ने कसरी, स्ट्रक्चर कस्तो हुन्छ, अनि के को मिनिङ के हो भनेर। अनि अर्को चाहिँ अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ, हजुर हेलो, आवाज आइरहेछ कि छैन?
Hello.
हेलो, ठिक छ है? ठिक छ भने रविक ठिक छ एकचोटि भन्दैन,
ठिक छ, ठिक छ।
ठिक छ है?
म्युट गरिरहेको थिएँ क्या आफूलाई।
ओके, सो अनि ए ओके, अनि अर्को भनेको चाहिँ जस्तो स्टिकर्सहरू, नेवार स्टिकर्स भनेर यो चाहिँ अगाडि पहिले नै बनाउनु भएको यम भाजु भनेर यो आनन्द महर्जन, आनन्द कुमार महर्जनले नै बनाउनु भएको हो। आनन्द दाइले बनाउनु भएको यो नेवार स्टिकर्सहरू पनि हामीले चाहिँ यो नेपाल भाषा यो भिडियो गर्नुभन्दा अगाडि कति धेरै वेमा हामीले एक्सपेरिमेन्ट पनि गरिरहेछौँ कि यो गर्दाखेरि मान्छेमा कसरी पुग्छ त, how to attract people भनेर। अनि त्यही क्रममा बनेको यो नेवार स्टिकर हो, जसमा चाहिँ एउटा केटा मान्छे भाजु छ, अनि उसले चाहिँ आफ्नो एक्सप्रेसन वाइज होइन, अनि साइडमा अक्षर लेखेको छ। अनि अक्षर पनि हामीले यसमा चाहिँ नेपाल लिपिमा लेखेका छौँ, जुन भनेको चाहिँ one of the scripts of Newar, जसलाई चाहिँ प्रचलित लिपि पनि भनिन्छ है, नेपाल लिपि पनि भनिन्छ। सो यो एउटै काममा चाहिँ दुईवटा कुरा हुनुभयो, एउटा चाहिँ स्क्रिप्ट पनि सिक्न सक्नुभयो, अर्को चाहिँ नेवाः वर्ड्सहरू पनि सिक्न सक्नुभयो भनेर चाहिँ यो बनाइएको हो। अनि त्यही अनुसारको यो कुराहरू पनि सेयर गरेर यस्तो मटेरियलहरू, अनि जस्तो अब न्ह्यइपुसे च्वन इन्जोइड भनेर देखाउँदाखेरि पनि त्यही अनुसारको फेसियल एक्सप्रेसन यो क्यारेक्टरको पनि छ। यसरी नै सिकाउँदाखेरि चाहिँ प्रपहरू युज भइरहेको छ है। एउटा चाहिँ मेटा कार्ड भयो, अर्को चाहिँ विभिन्न स्टिकर्स, नेवाः स्टिकर्स, अनि त्यसै गरी कन्टेन्टहरू जुन डिजिटली अभाइलेबल छ त्यो डिजिटली देखाउन। अनि कति कुरा चाहिँ हामीले अब हेरेर मात्र, पढेर मात्र, बोलेको सुनेर मात्र पनि बुझिँदैन, भिजुअली अलिकति एस्थेटिक कसरी बनाउने, मान्छेलाई इङ्गेजिङ कसरी बनाउने भन्ने चाहिँ यो बाटोहरू अप्नाइएको है। अनि यो हुँदाखेरि चाहिँ त्यो स्टिकर्स हेर्दा पनि आफूलाई पनि एकदम रमाइलो लाग्ने, एक्साइटिङ लाग्ने, अनि मान्छेहरू धेरैजनाले चाहिँ रुचाउनु पनि भएको छ।
सो अहिले जुन let's learn Nepal भाषा भइरहेको छ नि, सो यसमा चाहिँ मोर, यसमा चाहिँ रञ्जना लिपि भन्दा पनि मोर फोकस अन हामीले बोल्ने नेवारी जुन भाषामा चाहिँ भइरहेको छ होइन, जुन चाहिँ प्रब्लली सिक्नलाई पनि सजिलो हुन्छ, किनभने त्यो लेख्नलाई चाहिँ अहिले देवनागरीमा नै गरिरहेको देखाएको थिएँ।
हजुर, हो
सो त्यही भएर सिक्नलाई चाहिँ अहिले सजिलो भयो।
हो
राइट है?
अनि हो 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 त्यो चाहिँ you don't need to know. अब अहिले चाहिँ आफ्नो स्क्रिप्ट जान्नै पर्छ भन्ने पनि छैन, किनभने त्यो चाहिँ कम्प्लिटली अहिले हामीले गरिरहेको चाहिँ देवनागरी अनि इङ्ग्लिसमा लेखेर नै हो, त्यही भएर त्यस्तो प्रब्लम हुँदैन, मजाले सिक्न सकिन्छ। मेन यसमा चाहिँ अहिलेकोमा चाहिँ कम्प्लिटली फोकस भनेको चाहिँ ल्याङ्ग्वेजमा नै छ। तर सकिन्छ भने चाहिँ जस्तो यो स्टिकर्सहरूमा त लिपि पनि इन्क्लुड छ भने एक तीर से दो निशानी चाहिँ भएको यो चाहिँ।
इन्ट्रेस्टिङ। अनि म अहिले त्यो यहाँको पार्टिसिपेन्टहरू यहाँ जुन जुम मिटिङमा जुन आउनु भएको छ नि, उहाँहरूलाई म त्यो फेसबुकको लिङ्क पनि हालिदिन्छु।
हजुर,
सो कसैलाई चाहिँ गएर सिक्न अथवा त्यो पार्टिसिपेट हुनु मन छ भने they can join in त्यो फेसबुक पेजमा नै।
हुन्छ, Sure sure.
अनि अब मलाई सोध्न मन लागेको चाहिँ होइन, why is it necessary to learn Newari लिपि अथवा सरी रञ्जना लिपि अर नेपाल भाषा, किन चाहिँ सिक्न इम्पोर्टेन्ट छ जस्तो लाग्छ तिमीलाई चाहिँ?
मलाई किन इम्पोर्टेन्ट छ भन्ने कुरा, जस्तो अब सबैजनाले अहिले चाहिँ अहिलेको टाइममा भनेको चाहिँ हामी जो पनि जो मान्छे पनि एकदम हामी एकदमै कस्तो फोकस भन्दाखेरि केही पनि कुरा गरिरहेको छ भने के पाउँछ, what do we get भन्ने खालको कुरामा बढी फोकस भएको छ। एकदम धेरै कमर्सियल कुरामा बढी फोकस हुन्छौँ होइन। अब नेपाल भाषा मेन नसिक्नु कारण चाहिँ के भन्दाखेरि त्यसको कमर्सियल स्कोप छैन भन्ने एउटा हो। अर्को मेजर भनेको त्यो एसेन्ट आउँछ, टोन आउँछ भन्ने हो। अनि थर्ड भनेको चाहिँ पेरेन्ट्स आफैले पनि नजानेर पनि हो कि कतिको त अब आउँदै आउँदैन त कसरी छोराछोरीलाई सिकाउने भन्ने पनि हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ बेसिकली बढी चाहिँ धेरैजना नेपाल भाषा चाहिँ नसिकिराख्नु भएको छ। तर किन सिक्नुपर्छ भन्दाखेरि यही आन्सर स्पेसिफिक भन्दा पनि मान्छेले चाहिँ हामीले एट the and सबैजनाले हामी को हो भनेर चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ सबैलाई मन परिरहेको हुन्छ कि। जस्तै म सुनिता हो, मेरो जब नाममा अलिकति बिगार्दाखेरि पनि मान्छेलाई सुनितालाई अलिकति सुनीति भनेर कसैले भन्यो भने मलाई मन पर्दैन नि होइन, मेरो नाम हो भन्ने भनेको मतलब चाहिँ आइडेन्टिटी चाहिँ सबैलाई प्यारो लाग्छ। तर हामीले ल्याङ्ग्वेज भनेको चाहिँ it's not just a medium to communicate, तर कुनै पनि ल्याङ्ग्वेज, इन्डिजिनस ल्याङ्ग्वेज भनेको चाहिँ त्यसमा मान्छेको सिभिलाइजेसन लुकेको हुन्छ, त्यसमा मान्छेको पहिचान लुकेको हुन्छ। त्यो कुरा चाहिँ हामीले बिस्तारै भुलिरहेका छौँ। अहिले चाहिँ one world one family one language भन्ने खालको कन्सेप्ट पनि आइरहेको छ, तर होइन, त्यसले चाहिँ तिमी को हो भन्ने खालको कुरा नै तिम्रो भाषा, तिम्रो संस्कृति, तिम्रो संस्कारमा छ भनेपछि हामीले त्यो कुरालाई इग्नोर चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। मेन कुरा भनेको म को हुँ भन्दा म नेवार हुँ भन्दा मेरो सेकेन्ड त्यो लास्ट नेमले मात्र पनि जनाउँदैन कि मैले गर्ने क्रियाकलापले पनि म नेवार हो कि होइन भन्ने कुरा चाहिँ जनाइरहेको छ नि। मैले बोल्ने कुरा अनि मैले इभन खानेकुरादेखि लिएर त्यो सानो सानो कुराले पनि it matters a lot के। अनि हामीले के के भन्छ त भन्दाखेरि नेवारमा एउटा लाइन मलाई कस्तो मनपर्छ क्या, भाषा मुहासा जाति मुहाई, जाति मुहासा पहिचान भन्छ कि। त्यो भनेको चाहिँ भाषा बाँच्यो भने मात्र हाम्रो जात जाति चाहिँ बाँचिरहन्छ। अनि हाम्रो जात जाति बाँच्नु भनेको चाहिँ हाम्रो पहिचान बाँच्नु हो। तिमी को हो भन्ने कुरा तिम्रो प्रोफेसन, तिम्रो सबै कुराले भन्छ। सँगसँगै जति तिम्रो प्रोफेसन इम्पोर्टेन्ट छ त्यत्तिकै नै त्योभन्दा पनि बढी चाहिँ हाम्रो कल्चर चाहिँ इम्पोर्टेन्ट छ। त्यसलाई बचाउन चाहिँ एकदमै जरुरी छ। आफ्नो पहिचान जगाउनको लागि पनि भाषा चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि मलाई जस्तै होइन, यो क्लासेसहरू जो अनलाइन क्लास भइरहेको छ नि, त्यसमा चाहिँ पार्टिसिपेन्टहरू चाहिँ कुन एज ग्रुपको, कुन ब्याकग्राउन्डको छ?
एज ग्रुपको कुरा गर्दाखेरि चाहिँ एउटै मात्र एज ग्रुपको चाहिँ छैन। जस्तो अब बच्चाहरू मात्र आउँछ अथवा भनौँ मिडल एजको मात्र आउनुहुन्छ, यङ्स्टर मात्र आउनुहुन्छ भन्ने छैन त्यो, किनभने हामीले अनलाइन सबैको लागि पब्लिक भनेपछि जसले पनि जोइन गर्नुहुन्छ। तर अहिलेसम्मको हेर्ने हो भने चाहिँ जस्तो यङ जेनेरेसन चाहिँ एकदमै धेरै आइराख्नु भएको छ, एकदमै धेरै नै। तर एट the same time अझ मिडल एजको जो चाहिँ पेरेन्टहुडमा आमा बुवा भइसकेकोहरू हुन्छ नि होइन, उहाँहरूले चाहिँ आफू हेर्नुहुन्छ नि, आफू मात्र नहेरेर सँगसँगै छोराछोरीलाई पनि देखाउनु हुँदो रहेछ क्या। सो त्यो चाहिँ कस्तो इन्ट्रेस्टिङ। अनि कतिजनाले मेसेज गर्नुहुन्छ, म आफैले नेवार आउँदैन, अनि त्यो कारणले गर्दा मैले मेरो छोराछोरीलाई सिकाउन सकिनँ, मलाई कस्तो सिकाउनु मन थियो, कसरी यो भिडियोले चाहिँ हेल्पफुल भइरहेछ, मेरो छोराले सिकिरहेछ, मेरो छोरीले सिकिरहेछ भनेर भन्नुहुन्छ कि। सो त्यो भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। That means सबै एज ग्रुपकोहरू चाहिँ आउनुहुन्छ। अनि अर्को चाहिँ जस्तो अब नेवारले मात्र सिक्ने हो कि भन्ने पनि हुनसक्छ, कमेन्टहरू हेर्नुभयो भने पनि थाहा हुनसक्छ। नेवार मात्र नभएर नन नेवार पनि यति धेरै पार्टिसिपेट गरिराख्नु भएको छ। त्यो चाहिँ एकदम it's very exciting कि नेवारमा मात्र पनि लिमिट छैन, नन नेवारमा अथवा नेपालीमा मात्र लिमिट छैन, इभन फरेनरहरू पनि आउनुहुन्छ, अझ जापानिजहरू कतिजना हुनुहुन्छ, उहाँहरूले सिकिराख्नु भएको छ, मेसेज पनि गरिराख्नुहुन्छ, यो हो भनेर पनि मेसेज गरिराख्नुहुन्छ। That's very interesting. सबै ब्याकग्राउन्डको अथवा हुन्छ नि एज वाइज अनि कास्ट वाइज अनि नेसनालिटी वाइज पनि त्यो एकदम भेरिएसन चाहिँ छ।
सो तिमीले यो ब्रोडकास्ट जुन लाइभ आउँछ नि, त्यो आफ्नै पर्सनल च्यानलबाटै हो नि होइन?
अहिलेसम्म चाहिँ त्यही हो।
आफ्नो त्यही मैले त्यो त्यसैको लिङ्क, तिम्रो प्रोफाइलको लिङ्क हाल्दै पनि केही फरक पर्दैन नि त्यो ग्रुपमा?
हो, ए पर्दैन पर्दैन, नो वरिज, किनभने मेरो फेसबुकमा मैले सबै नै पब्लिक गरेको छु, यो सबैले हेर्न हुने चिज मात्र राखिरहेको हुन्छु। सो
मैले त्यो फेसबुकको तिम्रो प्रोफाइलको लिङ्क हालिदिएको छु। So if anyone is interested, यो ग्रुप च्याटमा सुरु गर्दा हुन्छ, आजैदेखि सुरु गर्दा पनि हुन्छ होइन। अनि मैले अर्को सोध्न लागेको चाहिँ, तिमीले आज फिफ्थ डे भन्यो नि, कति दिनसम्म चाहिँ यो कन्टिन्यू गर्ने प्लान छ?
मजाले।
कुनै एउटा त्यो सिलेबस वाइज छ कि के छ?
अहिले चाहिँ because it's a first session, मेरो आफ्नो लागि पनि यो चाहिँ एकदम first time, very first time हो कि मतलब नेपाल भाषा भनेर मिस नेवाको उसमा ट्रेनिङ सेसनहरूमा चाहिँ सेयर गरिरहेको हुन्थ्यो, तर त्यसमा चाहिँ कल्चरको एस्पेक्ट बढी हुन्थ्यो, ल्याङ्ग्वेजको एस्पेक्ट भन्दा पनि बढी चाहिँ कल्चरको कुराहरू, फेस्टिभलको कुरा बढी हुन्थ्यो। तर कम्प्लिटली यसरी ल्याङ्ग्वेजलाई नै फोकस गरेर गरेको चाहिँ it's a very first time मेरो लागि पनि। अनि एभ्री डे मैले सेयर गरिसकेपछि म आफै पनि सिकिरहेको छु कि ओके यो पार्ट चाहिँ अलिकति कम गर्नु पर्यो, ओके यो पार्ट चाहिँ राम्रो रहेछ, पिपल लाइक it, यसलाई अझ बढी गर्नु पर्यो भन्ने खालको कुरा भइरहेको छ। अनि कोर्स करिकुलमको कुरा गर्दाखेरि पनि एकदम स्ट्रक्चर बनाएको भन्दा पनि मैले चाहिँ अहिले के गरिरहेको छु भने अल्सो because मसँग घरमा जे जे छ रिसोर्सेस, अनलाइन जे जे पाउँछु त्यसैबाट नै मैले गरिरहेको छु। अनि किताबहरू मैले एकदम धेरै हेरिरहेको छु, जुन नेपाल भाषाको किताबहरू, त्यसमा जस्तो बेसिक नेपाल भाषा सिकाउने किताबहरू पनि छ, त्यो किताब अनुसार पनि गइरहेको छु। अनि सबै चाहिँ बुकको A to Z नगइकन सबै बुकहरू दुईवटा तिनवटा बुकमा चाहिँ जुन जुन इम्पोर्टेन्ट लाग्छ त्यो अनुसार गरिरहेको छु कि। अनि त्यो गर्दाखेरि चाहिँ एउटा कङ्क्रिट स्ट्रक्चर बनिसक्नुभन्दा पनि it's a process of making, अहिले बन्दैन छ। एभ्री डेको जुन सेसन हुन्छ त्यसबाट चाहिँ लर्न गरेर पनि स्ट्रक्चरहरू बनाइरहेको छु। जस्तै अब मैले आज केही कुरा कन्टेन्ट दिएँ, तर मेरो आजसम्म चाहिँ प्लान छैन अरे, भोलि म अर्कै पढाउँछु भन्ने प्लान गरिरहेको छु भने मैले त्यो पढाउँदा पढाउँदा अथवा सेयर गर्दा गर्दा बिचमा कतिको क्वेसनहरू आउँछ, त्यो क्वेसनहरूले गर्दा पनि ए ओके भोलि मैले योभन्दा पनि अर्को कुरा चाहिँ सिकाउनु इम्पोर्टेन्ट रहेछ, किनभने जो लर्नर हो उनीहरूलाई चाहिँ अर्को कुरा चाहिरहेको रहेछ भन्ने खालको हुन्छ नि त। त्यही भएर कतिपय प्लान चाहिँ स्ट्रक्चर चाहिँ कसरी गरिरहेको छु भन्दाखेरि स्पोन्टानियसली पनि गरिरहेको छु, फिडब्याक वाइज पनि गरिरहेको छु। अनि अब कति दिन गर्ने त भन्ने कुरा चाहिँ एक्ज्याक्टली जस्तो यति नै दिन गर्ने भनेर पनि सोचेको थिइनँ। एउटा चाहिँ लकडाउनमा पनि भर पर्छ होइन, लकडाउन अब अझै बढ्यो भने मेबी अझै फेरि एउटा मतलब फर्स्ट सेसन च्याप्टर सक्यो, अब सेकेन्ड हामीले 2 दिनबाट स्टार्ट गर्दैछौँ भने त्यसरी पनि जान सक्छु होला। अब लकडाउन सक्यो भने चाहिँ मेबी अहिलेको लागि यो लकडाउनभरिसम्म चाहिँ गरिन्छ, तर त्योभन्दा बढी पछि चाहिँ अब त्यही टाइम जस्तो 6:30मा गरिरहेको छु भने एभ्री डे त्यसरी अभाइलेबल हुन नसक्न पनि सकिन्छ, किनभने कामहरू पनि हुन्छ, कति आफ्नो पर्सनल काम पनि भइरहेको छ। तर पनि हाम्रो चाहिँ एज अ होल टिमको नै कुरा गर्ने हो भने चाहिँ this is something that we always wanted to do it होइन। तर यो लकडाउनले चाहिँ हामीलाई एकदम राइट टाइम राइट अपर्च्युनिटी दिएको जस्तो लाग्छ।
इन्ट्रेस्टिङ। सो लकडाउनलाई चाहिँ धेरै आर्टिस्टहरूले सुनिरहेको हो, सुनिरहेछौ सुनिता?
काटियो। धेरै आर्टिस्टहरूले सम्म चाहिँ
यो लकडाउनलाई चाहिँ एज एन अपर्च्युनिटीको रूपमा पनि लिइरहेको छ नि होइन। जस्तै घरमै बसेर आफूलाई गर्न मन लागेको कामहरू, सेयर गर्न मन लागेको नलेजहरू पनि जुन सेयर गरिरहेको छ, which is really interesting. अनि के भइरहेछ आज? सुनिताको इन्टरनेट कनेक्सनै गयो कि क्या हो, अर के भयो?
Hello.
Hello, hello. I'm trying to get in touch with Sunita. एकैछिन है, ऊ देखाइ त रहेको छैन लिस्टमा। सायद इन्टरनेट अलि अनस्टेबल भयो कि कनेक्ट गर्न ट्राई गरिरहेको छ अरे। So hope she'll be back soon.
अरूहरू त सबैजना छ, सुनिता मात्रै।
हजुर हजुर।
हजुर,
आयो। भयो, सुनिरहेछ?
सुनिरहेको छ। आज के भएको के?
टाइम टाइममा हुन्छ कहिले कहिले।
So one of the disadvantages of doing it online भनौँ न, के हुन्छ के हुन्छ कहिले।
हो, एक्ज्याक्टली।
यस्तो यस्तो हुन्छ उता तिमीले अनलाइन क्लासेसहरू कन्डक्ट गर्दा पनि यस्तो के के भइरहेको हुन्छ?
यस्तो केही केही चाहिँ दुईचोटि भएको छ, मतलब त्यो लिपिकोमा र यो बेलुकी बत्ती झ्याप्प गइदियो भने चाहिँ सबै कुरा जान्छ नि त। सो हिजो पनि बत्ती झ्याप्प गएको थियो। अरू चाहिँ खासै त्यस्तो त हुँदैन, मेन चाहिँ बत्ती गयो भने र इन्टरनेट स्लो भयो भने चाहिँ प्रब्लम।
हाम्रो नि अहिलेसम्म दुईचोटि भयो हो, दुवैचोटि आजै भयो कि। एनिवेज, हामी कहाँ थियौँ?
हामी कहाँ थियौँ ला, के भन्दै थियो क्या?
So I think I was, मैले तिमीलाई सोधिरहेको चाहिँ, मैले तिमीलाई सोध्न लागेको थिएँ एउटा क्वेसन। मान्छे जस्तै नर्मल्ली मैले कुरा गर्दाखेरि नेवारी फ्यामिलीमा बिलङ गरेर पनि नेवारी भाषा आउँदैन भन्ने हुन्छ नि त कतिजनालाई। अनि सिक न त, it's not too late होइन, घरमा कुरा गरेर कुरा गर्न थाल भनेर अलि अब सुरु गर्न त गाह्रो हुन्छ भनेर सुन्छ नि, कतिको गाह्रो छ नेवारी भाषा सिक्न?
भाषा सिक्न कतिको गाह्रो छ भन्दाखेरि अब मेन कुरा चाहिँ एकदम गाह्रो छ, अति गाह्रो छ, सक्दै नसक्ने भन्ने चाहिँ हुँदै होइन, होइन। हामी यहाँ अब हुन्छ नि, अझ कतिजनाले चाहिँ एजको कारणले गर्दा अब यो एजमा कहाँ सकिन्छ भन्छ, तर यो एजमा हामीलाई विदेश जानु पऱ्यो भन्छ, जुन भाषा पनि सिक्न तयार हुन्छौँ कि हामी। So it's about your interest होइन, हामीलाई कतिको मन लाग्छ भन्ने कुरा हो। अनि अर्को चाहिँ आफूले प्र्याक्टिस गर्ने ठाउँ छ कि छैन भन्ने कुरा पनि हो कि। एउटा चाहिँ फर्स्ट चाहिँ आफ्नो इन्ट्रेस्ट चाहियो, आफ्नो इन्ट्रेस्ट छ भने पनि सकिन्छ, त्यस्तो धेरै गाह्रो कुरा चाहिँ होइन। सेकेन्ड भनेको आफूले प्र्याक्टिस गर्नलाई कोही त चाहियो नि, म आफै मात्र बोलेर त हुँदैन, I need to have like someone जोसँग चाहिँ मैले कम्युनिकेट गर्न सक्छु भनेपछि त्यो कम्युनिकेट गर्ने फ्यामिली इन्भाइरोमेन्ट हुनसक्छ, फ्रेन्ड्स हुनसक्छ, जो नि हुनसक्छ होइन। सो त्यो भयो भने चाहिँ त्यो दुइटा कुरा। अनि अर्को चाहिँ जस म गर्छु सिक्छु भन्ने डिटर्मिनेसन चाहिँ चाहिन्छ, त्यति भयो भने चाहिँ मजाले सकिन्छ। किनभने मैले इभन होइन, यो चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, मैले मिस नेवामा जानुभन्दा अगाडि चाहिँ 2011 भन्दा अगाडि मैले बोलेको नेवार सुन्यो भने मान्छे हाँस्थ्यो कि। इभन मेरो साथीहरूले यति धेरै उडाउँथ्यो कि यसले नेवार बोलेपछि एउटा शब्द नेवार, अरू सब के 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 भन्छ, बोल्दा बोल्दा मैले यस्तो धेरै मिक्स गरिदिन्थेँ, के के मिसाइदिन्थेँ कि त्यो नेवार बोल्दाखेरि, अनि एकदम लाइटली लिन्थेँ, जे मलाई बोलिदिन्थेँ। तर मिस नेवामा गइसकेपछि चाहिँ मैले आफैले आफूलाई च्यालेन्ज गरेँ कि म आन्सर चाहिँ इङ्ग्लिसमा होइन, म आन्सर नेवारमा नै दिन्छु भनेर। किन दुइटा मात्र अप्सन थियो, नेवारमा दिन्छु भनेपछि त मैले अलि शुद्ध बोल्नु पर्यो, मैले अलि ध्यान दिनु पर्यो हुन्छ नि, सकेसम्म मैले त्यो साथीहरूसँग बोल्ने जस्तै एउटा वर्ड चाहिँ नेवार, अरू सब इङ्ग्लिस नेपाली घुसाएर बोल्यो भने त it won't be like as I have to do होइन। भनेपछि अनि मैले त्यो एक महिनाको टाइममा यस्तो डिटर्मिनेसन लिएँ, म मजाले बोल्ने हुन्छ, म मजाले बोल्ने हुन्छ भनेर। अनि मैले एकदम त्यो त्यो एउटा चाहिँ इन्ट्रेस्ट पनि भयो, डिटर्मिनेसन पनि भयो। अनि मैले बोल्ने साथीहरू पनि पाउँथेँ घरमा, पहिले बच्चादेखि नै नेवार नै बोल्ने हो होइन, अब अहिलेसम्म पनि हामी फ्यामिलीमा नेवार नै बोल्छौँ। अनि एउटा त नेवार एकदम टिपिकल कम्युनिटी चोकमा हुर्केको भएर पनि नेवार नै बोल्ने बाहेक अरू अप्सन नै नहुने। अनि त्यो कारणले गर्दाखेरि अनि नेपाल स्पेसली मिस नेवारमा गइसकेपछि चाहिँ जुन म सिक्छु, म धेरै मजाले बोल्ने हुन्छु भनिसकेपछि चाहिँ मलाई त्यो एक महिनामा यस्तो धेरै चेन्ज पाएँ। त्यसपछि त कता कताबाट वर्ड आउने कि कहिल्यै युज नगरेको वर्ड पनि बोल्नु परेपछि त ट्याक्क ट्याक्क आउने। अनि I still remember मेरो स्कुलको साथीले मिस नेवाको सकिएपछि चाहिँ मलाई भनेको थियो कि तैँले त्यो कण्ठ पारा हुनुपर्छ होइन, दिनरात भोगेको हुनुपर्छ।
इन्टरनेट आज चाहिँ के भइरहेको छ कि?
मलाई सुनिरहेको छौ?
अँ, सुनिरहेको छु। What is happening?
Okay,
के भइरहेछ?
I don't know. Technically challenge गरिरहेको छु तिमीलाई, हामीलाई सबैलाई।
ओके ल। सो तिमी र त्यो मिस नेवामा चाहिँ मैले त्यो आन्सर दिँदाखेरि त्यहाँ भनिरहेको थिएँ, अहिले चाहिँ मैले याद गरिरहेको छु तिमी कहाँ थियो भनेर।
ओके, मेन त्यही हो, मिस नेवामा गइसकेपछि जुन हुन्छ नि त्यसपछि चाहिँ मेरो ल्याङ्ग्वेजमा चाहिँ एकदम बोल्ने ल्याङ्ग्वेज स्पोकन नेपाल भाषामा चाहिँ एकदम इम्प्रुभ भएको कि। त्यही भएर चाहिँ त्यो एकदम गाह्रो भन्ने केही पनि कुरा छैन, तर आफ्नो इन्ट्रेस्ट कति छ त्यो कुरामा भन्ने कुरा, तपाईँलाई के कुराले मोटिभेट गरिरहेछ भन्ने कुरा पनि हो कि। मेरो लागि त मिस नेवा जित्ने, मिस नेपाल भाषा जित्ने भन्ने कुराले मलाई एकदम मोटिभेट गरिरहेको थियो नि। अब तपाईँको लागि चाहिँ जस्तै तपाईँको जस्तो फ्यामिलीमा सबैले नेवार बोल्नुहुन्छ तर तपाईँले बोल्नुहुन्न भने म फ्यामिलीमा मजाले नेवार बोल्न हुन्छु म भन्ने मोटिभेसन होला। गर्लफ्रेन्ड एकदम राम्रो नेवार बोल्छ भने त गर्लफ्रेन्डसँग राम्रो बोल्नको लागि भए पनि म नेवार सिक्छु भन्ने होला, अथवा बोयफ्रेन्डसँग बोल्नको लागि पनि एनिथिङ आफूलाई एउटा मोटिभेसन चाहिँ चाहिन्छ, केही न केही मोटिभेसन चाहिँ चाहिन्छ। अथवा मैले जानेको ल्याङ्ग्वेजेसहरूमा के भन्दाखेरि अर्को एउटा म थप्न चाहन्छु भन्ने पनि हुनसक्छ, अथवा म मेरो भाषा सिक्छु भन्ने, जे भने एउटा मोटिभेसन सेट गरेर गऱ्यो भने चाहिँ मजाले सकिन्छ।
इन्ट्रेस्टिङ। मलाई
मैले भर्खर मैले एउटा क्वेसन देखेँ
च्याटमा मेरो
मेरोमा
ए सो तिमीले भनेको मध्ये मलाई त्यो लाइन चाहिँ क्या कोटेबल एकदम इन्ट्रेस्टिङ लाग्यो क्या।
यस्तो पनि लाग्यो है, Let me check.
विदेश जानु छ भने चाहिँ कति उमेर पुगिसक्यो पनि होइन ल्याङ्ग्वेज सिक्न जान्छ होइन, आफ्नै भाषा सिक्नलाई चाहिँ अलिक अब यो एजमा आएर सिकेर के गर्नु भन्ने जस्तो जुन एउटा मेन्टालिटी छ नि त।
Exactly.
अनि सो त्यसो सो आफूलाई इन्ट्रेस्ट हुनु पर्यो, लाइक प्र्याक्टिस गर्ने ठाउँ हुनु पर्यो होइन। त्यो बाग बजारतिर हुन्छ नि कति 14 दिनमा अङ्ग्रेजी फरार भन्ने त्यस्तो त त्यस्तो चाहिँ हुँदैन।
हुन्छ होला, दिन रात गऱ्यो भने त सकिन्छ होला। मैले कतिजना मान्छे देखाएको छु होइन, पहिला कहिले पनि आउँदैन थियो, बोल्न नै आउँदैन थियो, तर पछि चाहिँ त्यो जहाँ गए पनि नआए पनि खला मखला मात्र गर्दा गर्दै पनि कस्तो राम्रो बोल्ने भएको मान्छेहरू पनि छ कि। सो त्यो भएर चाहिँ सकिन्छ, 14 दिनमा चाहिँ होइन, तर अलिकति टाइम चाहिँ लाग्छ होला, फरर चाहिँ भइन्छ।
कति फरेनरहरूले नेपाली पनि त्यसरी बोलिरहेको हुन्छ नि, लाइक जाने पनि नजाने पनि, राइट भए पनि रङ भए पनि होइन, अब कसले के भन्ला भनेर त्यो नगरिकन।
एक्ज्याक्टली।
सो त्यस्तो ऊ चाहिँ हुनु पर्यो, will power र एउटा प्र्याक्टिस भनौँ न। सो मैले यहाँ अघिसम्म चाहिँ म्यासेजहरू आइरहेको, म्यासेजहरू थियो मान्छेहरूले चाहिँ they were like तिमीले जे गरिरहेछौ, कामहरू गरिरहेछौ, त्यो नेपाल भाषाको क्लासेसहरू गरिरहेछौ, रियली thank you होइन, अनि किप अन डुइङ that भन्ने जस्तो कुराहरू आइरहेको थियो। र अब यो यहाँ त्यो जुम कलाप्स हुँदाखेरि त्यो च्याट विन्डोहरू पनि कलाप्स भयो, जो जस यतिजनाले भनिरहनु भएको थियो। सो हाम्रो तर्फबाट पनि thank you so much for what you doing. अनि सो अरू चाहिँ जस्तै यो नेपाल तिमीले भनेको थियो नि नन नेवारहरूले पनि इन्ट्रेस्ट दिएर सिकिरहेछ होइन, अनि तिमीले चाहिँ उनीहरूसँग कुरा गरिरहेछौ कि त्यो मोटिभेसन चाहिँ के हो, त्यो सिक्नलाई चाहिँ किन सिक्न चाहन्छौ भन्ने सो कतिजना चाहिँ कल्चरल कनेक्सन त छ होइन, कतिजना नन नेवारहरूले पनि सिक्न खोजिरहेको कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्यो कि किन चाहिँ, किनभने त्यो it's not like त्यो हाम्रो चलन चल्तीमा अफिसियल अब होइन, लाइक त्यो अफिसहरूमा युज हुने त्यस्तो ल्याङ्ग्वेज पनि होइन अहिलेलाई चाहिँ होइन। तर त्यो मोटिभेसन चाहिँ के रहेछ त?
कतिजनाको चाहिँ काठमाडौँमै बसेको भएर अथवा यहाँ बस्नु भएको भएर चाहिँ अथवा अझ टिपिकल बस्तीमा बसिराख्नु भएको छ भने त्यहाँकोहरूसँग कम्युनिकेट गर्न इजी हुन्छ पनि गर्नुहुन्छ। जस्तै इक्जाम्पलको कुरा गर्दा अब काठमाडौँमा त अहिले के हुन थालेको छ, स्पेसली काठमाडौँलाई नै फोकस गरौँ अथवा नेवार बस्तीहरूमा बिस्तारै के हुन थाल्यो भने पहिले चाहिँ बाजे अजीहरूले बच्चाहरूलाई सिकाउँथ्यो कि मतलब ल्याङ्ग्वेज यो भनेको यो भनेर होइन, यो भनेको यो भनेर। अहिले चाहिँ उल्टो भएको छ, which is good अनि which is dangerous at the same time. कस्तो उल्टो भएको छ भने बच्चाहरूले इङ्ग्लिस सिक्छ, घर आउँछ अजीहरूले अथवा बाजेहरूले चाहिँ केही नेवार वर्ड बोल्यो भने मखु भनेर बच्चाहरूले उल्टै इङ्ग्लिस सिकाइदिन्छ कि। सो त्यस्तो खालको सिचुएसन भएको छ। पहिला अजी बाजेहरूले सिकाउँथ्यो भने अहिले बच्चाहरूले सिकाउँछ। अनि कस्तो भयो भने ल्याङ्ग्वेज चाहिँ बिस्तारै हराउँदै गइरहेको छ होइन। तर पनि मान्छेलाई त्यो कम्युनिकेट गर्नलाई अझै त्यस्तो कम्युनिटीहरू छ जहाँ चाहिँ बाजे अजीहरूले नेवार बाहेक अरू बोल्नुहुन्न। भक्तपुरको कति ठाउँ छ, तपाईँ अरू भाषा गएर नेपाली बोल्यो भने पनि बुझ्नुहुन्न कि इङ्ग्लिसको त कुरा परेको। सो त्यस्तो ठाउँमा कम्युनिकेट गर्न एउटा। अनि अर्को स्पेसली जो मान्छे चाहिँ मान्छेसँग नै काम गर्छ नि, मतलब सोसियली काम गर्ने मान्छेहरूको लागि चाहिँ, अनि काठमाडौँ सेन्टर अथवा काठमाडौँ भ्याली सेन्टर हो, नेवार बस्ती सेन्टरमा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ भने उहाँहरूले नेपाल भाषा एकदम सिक्न ट्राई गर्नुहुन्छ। किन भन्दाखेरि त्यो सोसियली कनेक्ट हुन भाषाले यस्तो काम गर्छ क्या। अहिले नर्मली कोही मान्छे भेट्यो भने अथवा एउटा फरेनर हाम्रो ठाउँमा आएर डेभलपमेन्ट सेक्टर अथवा केही कुरामा तर मान्छेसँग काम गर्दैछ भने त्यो मान्छेले हामीलाई नमस्ते एउटा भनिदिने बित्तिकै हामी वा यस्तो खतरा खुसी हुन्छ होइन, अनि कनेक्सन एकदम छिटो हुन्छ कि। सो त्यसको लागि पनि मान्छेहरूले धेरैले चाहिँ नेवार सिक्न चाहन्छ, किनभने त्यो कनेक्सनको लागि छिटो हुन्छ। अनि अर्को चाहिँ कतिजनाको एकदम आजकल त इन्टरकास्ट म्यारिज एकदमै धेरै पनि भइरहेछ। अनि कतिको नेवार बोयफ्रेन्ड अथवा नेवार गर्लफ्रेन्ड छ भने पनि उहाँहरूको लागि एकदमै मोटिभेटिङ फ्याक्टर चाहिँ पनि भइरहेछ। अथवा आफूलाई मनपर्ने मान्छे कोही नेवार छ भने पनि सिक्ने त्यो मोटिभेसन पनि भइरहेछ है। धेरैजनाको चाहिँ त्यो पनि देखाएको छु। इन्ट्रेस्टिङ थिङ is main भनेको कनेक्सनको लागि नै हो, चाहे त्यो बस्नु बस्नु होस्, मान्छेसँग होस्, जेसुकै।
सुनिता, सो यो जुमले अहिले पनि हामीलाई त्यो टाइम लिमिट देखाइरहेको छ होइन, हामीलाई अस्ति अस्ति चाहिँ it used to continue, so can we come back in 2 minutes होइन?
हजुर।
सेम आइडीमा सबै लाइक अरूहरूलाई पनि यो भनिरहेको छु, सेम आइडीमा कनेक्ट गर्नु होला।
ए हुन्छ हुन्छ।
अनि फेसबुकमा हुने साथीहरूले पनि क्वेसन्सहरू केही छ, केही सोध्नु छ भने फेसबुकबाट सोध्नु भए पनि हुन्छ। We'll taking questions from Facebook as well. अनि 2 मिनट्स जतिमा फेरि कनेक्ट हौँ न है। म अहिलेलाई चाहिँ
ए ल हुन्छ, 2 मिनटमा।
यो काट्यो भने गर्दा हुन्छ, यो काटिन्छ होला भन्ने जस्तो लागिरहेको छ है त।
ए ल ल हुन्छ।
सो जस्ट इन केस काट्यो भने चाहिँ you can connect in using the same, त्यो हामीले जुन आइडी र आइडी त्यसैबाट गरे पनि हुन्छ है।
ए ल। ए सेम आइडी।
खै आज जुम पनि रिसाइरहेको छ हामीसँग किन? सो तिमीले भनेको थियौ नि त्यो मोटिभेसनको कुरा, अनि सो डेली चाहिँ कतिजना जति पार्टिसिपेन्टहरू हुन्छ वर्कसपमा भनौँ न?
डेली चाहिँ नम्बर चाहिँ एकदम फ्लक्चुएट गरिरहेको हुन्छ होइन। जस्तो लाइभ हेरिराख्ने कहिले 300 प्लस पनि हुन्छ होइन, अनि कहिले 100 प्लस मात्र पनि हुन्छ। अनि तर मेन चाहिँ भ्युज अनुसार हेर्ने भने कतिजनाले चाहिँ के भन्नुहुन्छ भने नेपालको टाइम र बाहिरको टाइम मिलिरहेको अनि म्याक्सिमम् जस्तो मैले चाहिँ 6:30 to 7:30 भनेर गरेको छु कि, किनभने मैले दिउँसो मजाले मेरो कामहरू सबै भ्याउन पनि सक्छु, मलाई पढ्नु छ भने त्यो सबै भ्याएर 6:30 to 7:30 अनि 7:30 पछि खाना पकाउने मेन रिचुअल पनि हुन्छ भनेर चाहिँ मैले 6:30 to 7:30 भनेर टाइम राखेको छु, जुन चाहिँ धेरै मान्छेको लागि चाहिँ खाना पकाउने टाइमसँग मिक्स हुँदो रहेछ क्या। फ्यामिली भएकोहरूको चाहिँ अब 6:30 7 बजेपछि खाना पकाउने त्यो हुँदाखेरि चाहिँ उहाँहरूले पछि हेर्नुहुन्छ। र भ्युजको अनुसार हेर्ने हो भने अहिलेसम्म चाहिँ जस्ट 5000 प्लस भ्युज चाहिँ छ।
सो त्यसैमा रिलेटेड हुनसक्छ होइन, मेबी कुनै अनलाइन रेफरेन्स बुकहरू, मटेरियल्सहरू त्यस्तो केही छ कि भनेर हामी सिडनीबाट दिपेश शर्मा, दिपेश श्रेष्ठजीले सोध्नु भएको छ।
ओके, अनलाइन पनि धेरै त छैन तर छन पनि छ है।
अनलाइन अब मसँग भएको कुराहरू मैले प्रोभाइड पनि गर्न सक्छु। मेबी उहाँहरूले आफ्नो इमेल आइडी पठाउनु भयो भने पनि हुन्छ, अथवा मलाई मेरो पर्सनल फेसबुकमा नै मेसेज गर्नुभयो भने हुन्छ। मसँग भएको किताबहरू चाहिँ कति मैले हुन त अब कपिराइटको कुरा पनि आउँछ होइन, कसैको किताब स्क्यान गरेर दिन त हुँदैन होइन, तर केही कुराहरू चाहिँ जुन मैले सेयर गर्न सक्ने कुराहरू चाहिँ मैले गर्न सक्छु, त्यो पनि गर्न सक्छु। अनि अनलाइनमा पनि तपाईँहरूले खोज्न पनि सक्नुहुन्छ, केही केही चाहिँ भेटाइन्छ, धेरै चाहिँ भेटाइँदैन तर केही केही चाहिँ भेटाइन्छ।
सो नगेन्द्र सिंहजीले भन्नुभएको छ, सो what you से, उहाँले भन्नुभएको चाहिँ जोजोलपा, we speak Newari at our home, तर हामीले घरमा बोल्दाखेरि पनि अब हामीले बोल्दा जस्तै हो कि it's a mix of Nepali, Newari, English सबको मिक्स हचपच गरेर बोल्दा हुन्छौँ नि। सो उहाँले पनि त्यही भन्नुभएको छ, नेवारी डिक्सनरी अथवा वर्ड मिनिङहरू भएको त्यस्तो केही रेफरेन्स मटेरियलहरू चाहिँ केही पाउँछ अहिले? अब उहाँ सायद मैले अज्युम गरेको चाहिँ काठमाडौँमै हुनुहुन्छ भन्ने अज्युम गरेँ।
पाइन्छ।
काठमाडौँमा चाहिँ कहाँ पाइन्छ अथवा कसरी उ गर्नु?
ए ओके, मटेरियल एकदमै धेरै पाइन्छ, जस्तो ग्रामरको अथवा डिक्सनेरीहरू पनि कति धेरै छ क्या, कति धेरै नै पाइन्छ है। मैले आफैले पनि किनेको छु। त्यो त्यही भएर चाहिँ तपाईँहरूले एउटा चाहिँ आशा सफू कुथी भन्ने छ, नरदेवीबाट त्यो के भन्छ त्यसलाई, नरदेवीबाट भुरुङखेल जाने ठाउँ छ नि, हो ठ्याक्कै त्यो टर्नमा छ कि। सो त्यहाँ गएर कसैलाई पनि आशा सफू कुथी, सफू भनेको चाहिँ बुक स्टोर, आशा बुक स्टोरमा गएर चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। त्यहाँ पनि एकदम धेरै किताबहरू पाइन्छ। अनि अर्को रक्तकालीमा पनि पाइन्छ, रक्तकाली बुक स्टोरमा पनि पाइन्छ। अनि अर्को चाहिँ भोटाइटीतिर पनि हो, त्यता पनि पाइन्छ है, त्यतातिर हेर्नुभयो भने मजाले पाइन्छ। अनि पब्लिसरहरू पनि हुनुहुन्छ कतिजना, उहाँहरूसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ नेवाको मेलाहरू हुँदाखेरि त्यस्तो हुँदा आजकल बुक स्टलहरू पनि कति राखिरहेको हुन्छ। मैले चाहिँ पर्सनली त्यस्तोमा किनेको छु, सो त्यस्तोमा पनि किन्न सक्छु।
त्यस्तो केही लिङ्क्सहरू छ भने पनि यही च्याटमा सेयर गरिदिँदा हुन्छ नि।
ए हुन्छ, ए हुन्छ, ओके हुन्छ,
सो यहाँ मान्छेहरूले अरू त्यो फेसबुकको ग्रुप, फेसबुकको लाइभवाला कमेन्टमा हालिदिँदा हुन्छ।
मा कमेन्टमा राख्दा हुन्छ। ए
सो तिमीसँग यो यसको बारेमा कुरा गर्न अथवा केही जिज्ञासाहरू छ भने चाहिँ फेसबुकमा कुरा गर्दा पनि भयो, इमेल एड्रेसहरू केही छ भने त्यो पनि उ गर्दा हुन्छ, नत्र म त्यसमा लेखिदिन्छु। अनि जस्तै
स्विच फर ग्यालरी भ्यू भने अघि त्यो सबैको आएको थियो।
म्युटै थियो।
ओके।
ओके,
अहिले यहाँको साउन्ड गयो, तिम्रो साउन्ड।
त्यहाँ जान्छ।
मैले अहिले बन्द गरिदिएँ फेरि है। ऊ त्यसो भए त्यहाँ हेर्नु।
टेक्नोलोजी अब सबैलाई त्यस्तो सजिलो पनि छैन नि होइन, यहाँ बटनहरू यताउता भइहाल्छ त्यस्तो।
हजुर। भइरहेको।
सो एनिवेज, मलाई ल्याङ्ग्वेजको सेक्टर भनौँ न, यो लिङ्ग्विस्टिक्स अनि सिकाउन आफूलाई थाहा भएको सिकाउन मन छ कसैलाई, तिमीलाई जसो not only Newari but अरू ल्याङ्ग्वेजहरू पनि त्यसो गर्न मन छ भने त्यस्तो उहाँहरूलाई चाहिँ के सजेसन अथवा what can they do, where can they start भन्ने चाहिँ के लाग्छ?
म पनि पर्सनली एकदमै ल्याङ्ग्वेजमा एकदम प्रो, खतरा, सबै कुरा जान्ने भएर हुन्छ नि, कल्चरको सब बुझेर चाहिँ मैले स्टार्ट गरेको चाहिँ होइन है। अनि it's never too late and it's never too early to start anything. बेलै भएको छैन, मैले जान्ने चाहिँ छुइनँ भन्ने पनि होइन। अनि त्यसपछि होस् अब उमेरमा गरेन अहिले गर्ने के भन्ने पनि होइन। It's never too late, तर it's never too early to start anything. तपाईँले जानेको कुरा जहिले जहाँबाट सुरु गर्दा पनि हुन्छ। कहिलेकाहीँ आफूले काम गर्दाखेरि मिस्टेक हुन्छ, गाली खाइन्छ, एकदम गाली खाइन्छ पनि होइन टाइम्स, तर it's okay, it's okay, किनभने सिक्ने नै त्यसरी हो।
ओ कुरा गरिरहेछ। hello.
त्यही भएर त्यो कुरामा चाहिँ धेरै हामीले टेन्सन लिएर चाहिँ गर्नु हुँदैन। अनि अर्को कुरा जस्तो नेपाल भाषा पनि एकदम प्रो जान्ने एक्सपर्ट भएर म अहिले पनि त्यो एक्सपर्ट भएर त्यसरी गरेको होइन। It's just that I love my language, मलाई एकदम मनपर्छ मेरो भाषा।
अनि मलाई त्योभन्दा पनि बढी मेरो सेन्टिमेन्ट कहाँ जोडेको छ भन्दाखेरि हाम्रो भाषा हराउँदै गइरहेछ, अर्को जेनेरेसनले अथवा यही जेनेरेसनले पनि बोल्दैन, अनि यो जेनेरेसनले बोलेन भने अर्को जेनेरेसनले त झन् एकादेशको कथा, नेपाल भाषा नेवाः भाय् भनेको एकादेशको कथा हुन्छ भन्ने चाहिँ डर छ कि।
हेलो भन।
अनि त्यो कारणले गर्दाखेरि मात्र स्टार्ट गरेको। अनि स्टार्ट गर्न पनि हुन्छ नि, मभन्दा एकदम प्रो जाने कति धेरैजना हुनुहुन्छ, तर कतिले गर्नु भएको पनि छैन, कतिजना ट्राई पनि गरिराख्नु भएको छ आफ्नो तरिकाबाट। भनेपछि यो गर्नुको मेन उद्देश्य भनेको चाहिँ एउटा नजानेकोले सिक्नु एउटा कुरा त त्यो छँदैछ, तर त्योभन्दा पनि इम्पोर्टेन्ट पार्ट चाहिँ यो सबै युथहरूलाई अथवा सबै उमेर समूहको लागि चाहिँ के रिक्वेस्ट भन्दाखेरि नेवार भाषा अथवा नेवार नेपाल भाषालाई मात्र होइन, तपाईँ आफू जुन कम्युनिटीमा बिलङ गर्नुहुन्छ अथवा जुन कम्युनिटीको बारे थाहा छ, भाषा आउँछ, त्यो चाहिँ सेयर गर्नुहोला भन्न चाहन्छु। अब नेवारले सुरु गर्यो अब गर्नु हुँदैन भन्ने पनि होइन, जसले जे गर्दा पनि हुन्छ। त्यो तपाईँहरूले चाहिँ आफ्नो ठाउँबाट गर्नु पऱ्यो। जस्तो हामीले रञ्जना लिपि क्याम्प सुरु गर्दाखेरि हामीले एप पनि बनायौँ, आनन्द दाईले कन्सेप्ट बनाउनु भयो, अनि त्यसपछि पवन दाईले, पवन राजा महर्जनले एप बनाउनु भयो एन्ड्रोइडमा, अनि आइओएसमा चाहिँ हामी सुयोग्य रत्न ताम्राकारले बनाउनु भयो। अनि त्यसपछि त्यसमा कन्टेन्टहरू सबै कन्सेप्ट सबै आइडियाहरू बनाउनु चाहिँ आनन्द दाईले बनाउनु भयो होइन। त्यसपछि त्यो एप पछि चाहिँ त्यो खास रञ्जना लिपि नेपाल लिपिको लागि बनाइयो, रञ्जना लिपि पनि थपियो। पछि चाहिँ के भयो भन्दाखेरि किमा लिपिको पनि सेम वेमा पनि बनाइयो। त्यो भनेको मतलब त एउटा कम्युनिटीको लागि मात्र होइन, एउटा कम्युनिटी कुनैले ब्ला ब्ला ब्लाले सुरु गर्यो होला त त्यो सबैले गर्न सकिन्छ। अब यो ल्याङ्ग्वेजको कुरा पनि हामीले स्टार्ट गऱ्यौँ होला, तर हामीभन्दा अगाडि स्टार्ट अरूले पनि गरिराख्नु भएको पनि हुन्छ, तर कन्टिन्यू गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ तपाईँले जे जान्नु भएको छ feel free to share गर्नु होला, आफ्नो ल्याङ्ग्वेज आफ्नो कल्चरलाई माया गर्नु होला। म प्रो हुन्छु, म यति लेभलको जान्ने हुन्छु अनि सिकाउँछु भन्ने चाहिँ नकुरौँ जस्तो लाग्छ। जति आउँछ सिकाइदिनु, त्यसपछि त तपाईँभन्दा खतरा मान्छेहरू पनि आएर ल म नि गर्छु भन्छ, अनि झन् आफू पनि खतरा भइन्छ, अरू पनि खतरा हुन्छ कि रमाइलो हुन्छ।
इन्ट्रेस्टिङ।
त्यसको लागि चाहिँ सबैजनाले चाहिँ गर्नुपर्छ आफ्नो ठाउँबाट, मतलब be useful to other people भन्छु क्या। अलिकति आफू युजफुल बनिदिउँ न हामी, कुनै वेमा पनि हुनसक्छ त्यो।
ओके, सो सानो करेक्सन दिनुभएको छ आनन्द दाईले। Asha Safukothi is Newa library not book shop. Asha सफुकोठीको बाइक
ए त्योभन्दा बाहिर सप छ कि? आशा सफुकुटी is library, त्योभन्दा बाहिर बुक सप छ।
मङ्का सफू ढुकु भन्ने छ उहाँले भन्नुभएको छ।
तर बुक सपको ओके ओके दाइ त्यो लिङ्क छ एड्रेसको भने पनि राखिदिनु होला।
सो
मंका सफू छ। ओके
उहाँले जस आनन्द दाईको पनि यो नेपालको क्यालिग्राफी क्याली जात्राको नेवारी लिपिहरूमा एकदम ठुलो योगदान, एकदम ठुलो ऊ छ होइन। So thank you very much आनन्द दाईलाई पनि। अल्सो अब तिमीलाई केही भन्नु छ, केही सेयर गर्नु छ भने एकैछिन है, एउटा क्वेसन चाहिँ आयो। I think if the app should be made open source to engage public people, specially technical ones, and promote creativity, please share your thoughts भनेर भनेको छ कि। सो एप्सहरू चाहिँ जुन बनिरहेको छ त्यसलाई चाहिँ अलिकति ओपन सोर्स बनाइदिने कि भन्ने जस्तो कुरा गर्नुभएको छ।
एप त ए ओके, त्यो अहिले मैले कुरा गरेको चाहिँ नेपालीमा टाइप गर्ने देवनागरीमा अनि नेपाल लिपि र रञ्जना लिपिमा कन्भर्ट गर्ने, त्यो चाहिँ ल्याङ्ग्वेजको होइन कि स्क्रिप्टको है।
ए
सो ल्याङ्ग्वेजको पनि गर्न सकिन्छ त्यो कुरा पनि, तर मतलब कसले गर्ने भन्ने कुरा हो कि गर्न चाहिँ कति धेरै कुरा गर्न सकिन्छ, जे गरे पनि नयाँ हुनेवाला छ, because यति धेरै कुरा गर्नुपर्ने छ यो फिल्डमा होइन, गरेकै छैन। मतलब हामीसँग पनि स्किल छ तर भइरहेको छैन भनेपछि गर्ने ठाउँ चाहिँ टन्नै छ, अनि जसले गरे पनि that person will be the first one कि अहिले त। सो गर्न चाहिँ सकिन्छ, तर कसले गर्ने, कसले इनिसिएट गर्ने, त्यो सेक्टरसँग जानेको मान्छेले चाहिँ एकैचोटि मलाई चाहिँ के लाग्छ भने कमर्सियल भ्याल्यु, अब आफूले त्यत्रो मेहनत गरेर सिकाए हुन्छ, पढाए हुन्छ, फ्रीमा किन गरिदिनु भन्ने होइन, त्यस्तो हुनु त्यो जायज कुरा पनि हो। तर एटलिस्ट अब सुरु सुरुमा चाहिँ कतैबाट फन्डहरू निकालेर अथवा होइन भने पनि आफूले पर्सनल इन्ट्रेस्टले पनि स्टार्ट गर्नु सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यसको लागि चाहिँ टेक्निकली अब म चाहिँ एकदम साउन्ड छुइनँ, तर टेक्निकल फिल्डको अथवा त्यही फिल्डको मान्छेले चाहिँ कसैले लिड गर्नुभयो भने चाहिँ we are always ready to collaborate है, हामी चाहिँ एकदम रेडी छौँ।
त्यो पनि गर्न सक्नुहुन्छ, अझ इजी हुन्छ भन्ने हो भने त।
सो एउटा लास्ट क्वेसन सर्टमा भनिदिइहालौँ होइन। उहाँले चाहिँ दिपेशजीले चाहिँ के भन्नुभएको छ भने just like English to Nepali translation we should have English to Newari in Word document र स्मार्टफोन डिभाइसेस भन्नुभएको छ। जुन चाहिँ त्यही अब त्यो ट्रान्सलेसन अनलाइन ट्रान्सलेसन गर्ने एपको कुराहरू भइहाल्यो, सो त्यसैमा कभर भइहाल्यो होइन। So anything you would like to add, नत्र भने चाहिँ will wrap it up. तिमीलाई के भन्नु छ एन्डिङ रिमार्क्स जस्तो?
लास्टमा चाहिँ beside language and everything, lockdown छ, सबैजना घरमै हुनुहुन्छ होला होइन, केही केही फ्रन्टलाइन वर्कर्स बाहेक सबैजना घरमा नै हुनुहुन्छ होला। गाह्रो साह्रो सबैलाई परेको छ होइन, एकदम जे म खुसी छु चिल छु भन्दा पनि कुनै न कुनै वेमा चाहिँ बिस्तारै गाह्रो हुन थालिसकेको छ मान्छेलाई, कतिलाई त एकदम गाह्रो भइरहेको पनि छ। तर यो टाइममा चाहिँ मेन कुरा भनेको चाहिँ it's all about being happy and content. सबैलाई कति मान्छेलाई यस्तो स्ट्रेस हुन्छ, यस्तो स्ट्रेस हुन्छ, ला मेरो यो त्यो भन्ने हुन्छ नि। एउटा हामीले देखिने भनेको इकोनोमिक क्राइसिस हो, तर नदेखिकन एकदमै डरलाग्दो भनेको साइकोलोजिकल्ली हामी कस्तो धेरै भल्नरेबल भइरहेछौँ अहिले। त्यही भएर चाहिँ it's all about being happy. तपाईँले जे गरिराख्नु भएको छ अथवा जे कुराले आफूलाई खुसी बनाउँछ त्यो चाहिँ गर्नु होला। अनि कति मान्छेले चाहिँ कतिले भन्छ it's a right time to be productive भन्छ, कति मान्छेले भन्छ यो प्रोडक्टिभ हुने टाइम होइन, यहाँ होइन त्यो होइन भन्ने खालको कुराहरू हुन्छ। तर कसैको पनि डिबेट पछाडि जानुभन्दा पनि how you feel is even more important. तपाईँले सबैको आफ्नो डिलिङ प्रोसेस, डिलिङ वे फरक हुन्छ। जस्तो मेरो केसमा चाहिँ मलाई यो टाइममा सुरु सुरुमा म यस्तो स्ट्रेसफुल इन्भाइरोमेन्टमा थिएँ, तर त्यो मेरो डिल गर्ने भनेको चाहिँ म काम गरेर नै डिल गर्छु कि म केहीमा केहीमा इङ्गेज भएरै डिल गर्छु। सो त्यस्तै तपाईँको पनि जस स्ट्रेसलाई डिल गर्नको लागि, यो सिचुएसनलाई डिल गर्नको लागि चाहिँ फाइन्ड the right way. सुतेर सुतेको सुतै गरेर मलाई आनन्द लाग्छ भने पनि it's okay, सुत्नु बरु आनन्दले होइन, अथवा काम गरेर तपाईँलाई खुसी मिल्छ, लाग्छ, राम्रो लाग्छ भने गर्नुहोस्। म पकाउँछु अनि मलाई पकाएर फेसबुकमा राख्दा साथीहरूले मेसेज पठाउँदा मलाई खुसी लाग्छ, do it. So do whatever that makes you happy. That's it. Love your culture, please. आफ्नो भाषा माया गरिदिनुहोस्। अल्सो लिपि।
या सो दिपेशजीलाई चाहिँ तिम्रो त्यो तिमीले भन्नुभएको त्यो ऊहरूको त्यो ट्रान्सलेसन गर्ने एप अथवा त्यो वेब बेस्ड केही एपहरू छ भने त्यसको लिङ्क चाहिँ राखिदिनु होला होइन, त्यो तिम्रो फेसबुकमा।
ओके, अनि अर्को एकदम it's very easy, एकदमै इजी छ। नेपाल लिपि, रञ्जना लिपि, टाइप नेवा भनेर छ। एन्ड्रोइडमा पनि छ, आइओएसमा पनि छ, you can find it. Nepal Lipi, Ranjana Lipi, type Newa.
Okay, so I guess we are done with questions अहिलेलाई चाहिँ। Thank you very much Sunita, एकदम रमाइलो भयो, नयाँ कुराहरू पनि सिकियो। अनि despite all the technical difficulty के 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 भइरहेको थियो, अनि thanks for bearing with that. I hope अरू सबैजनालाई पनि रमाइलो नै भयो होला, इन्ट्रेस्टिङ भयो होला। केही नभए पनि लकडाउनको बेलामा घरमा यतिकै बसिरहनु भन्दा होइन, आफूलाई इन्ट्रेस्ट भएको कुराहरू सुनियो। Just thank you for being here and for your time. अब तिम्रो फेरि अर्को क्लासेसहरू सुरु हुन पनि बेला हुन लागिसक्यो, प्रिपेयर गर्नुपर्छ होला। टाइम भएको बेला म पनि यसो जोइन गरेर हेरिरहेको हुन्छु
हुन्छ हुन्छ।
है। सबैजनालाई ल भाषा नेवार भाषा सिक्न मन छ, लिपि सिक्न मन छ भने फेसबुकमा कन्ट्याक्ट गर्नु, केही क्वेसन्सहरू छ भने I'm sure उहाँले पनि क्वेसन्सहरूको आन्सर दिनुहुन्छ। अनि thank you very much for being here again. अनि हाम्रो लकडाउनको अर्को एपिसोड कोसँग कुरा गर्ने कहिले हुन्छ भन्ने चाहिँ हामीले फेसबुक अथवा इन्स्टाग्रामबाट अनाउन्स गर्छौँ। अनि will also try to fix यो जे टेक्निकल प्रब्लमहरू आज भइरहेको थियो, will try to fix it the next time as well. But technical कुरा हो, एउटा फिक्स गर्यो अर्को केमा प्रब्लम आउँछ, प्रब्लम आउँदैन।
100।
Thank you so much. अनि बाईलाई के भन्छ नेवारमा? सुभाय्।
बानी भनेको छुट्टिन्छु ल भन, अनि thank you भनेको चाहिँ सुभा, अनि बाई बाई भन्नलाई चाहिँ बानी भन्ने कि त्यो भनेको चाहिँ छुट्टिन्छु ल भनेको।
त्यसो सो नेवारीमा एउटा पार्टिङ एउटा लाइन दिउ न त, कसरी भन्छौ नेवारीमा? बाई बाई भन्नु सबै पार्टिङ लाइन क्या।
के को? ए ओके ओके ल, ए ओके। मलाई चाहिँ के मनपर्छ भने यक्को यक्को सुभा, थौंयात बाय्, हाकनं नापलाये।
Same. Thank you.
Same रे।
Way, way, way.
Same.
Way.
Way खः, okay.
We'll end this, है त। Thank you so much. Bye.
Okay, okay. Thank you. Thank you, Rovik. Thank you, Satyako group सबैलाई। Thank you. Bye bye. Thank you, everyone. Bye.